आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम लाइफ ओके टेलिभिजनको लाइफ ओके सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीले हाम्रो कार्यक्रमको विषयमा भन्नुपर्दा यो जुन सिङ्गिङ कार्यक्रम र डान्सिङ कार्यक्रम भएको थियो, त्यो कार्यक्रमबाट मैले जुन हाम्रो आज चारजना सिङ्गिङबाट जुन विनरहरू public choice, second runner up अथवा विनर भएकाहरूलाई हाम्रो स्टुडियोमा निम्ताएका छौँ। र यो प्रोग्रामको विषयमा भन्नुपर्दा यो आयोजक अथवा organiser Black Wood Entertainment Private Limited, event Nepal Kids Talent Hunt 2082 र सिङ्गिङ यो चैत 29 गते भएको म्युजिक सिटी बालकुमारी हलमा भएको थियो यो सिङ्गिङ प्रोग्राम। र यो प्रोग्रामबाट हामीले आज हाम्रो चारजना बाल एकदम डान्सरहरूलाई हाम्रो स्टुडियोमा निम्ताएको छौँ। हामी चारैजनालाई प्रोग्राममा पहिला welcome. ल है, ल अब म पहिला प्रोग्राम सुरु गर्छु।
नमस्ते।
हाम्रो फर्स्ट रनर अप छेसाङ लामा। छेसाङ लामाको प्लिज इन्ट्रोडक्सन ल सुरु गर ल।
मेरो नाम चाहिँ छेसाङ लामा हो अनि म अहिले 11 वर्षको भएँ। म अहिले बसिरहेको ठाउँ चाहिँ अजय महलमा हो र मेरो स्कुलको नाम, मेरो विद्यालयको नाम चाहिँ सर्वाकी शिवा स्कुल हो।
ल त्यस्तै हाम्रो विनर दीक्षिता साई होइन, ल दीक्षिताको पनि प्लिज इन्ट्रोडक्सन।
मेरो नाम दीक्षिता साई हो। म कक्षा 2 मा पढ्छु। म 8 वर्षकी भएँ। मेरो विद्यालयको नाम इलाइन मेमोरियल स्कुल हो।
त्यस्तै सेकेन्ड रनर अप श्रीयुक्त साई होइन, श्रीयुक्त साईको पनि please introduction.
My name is Shripta Sai and I'm from grade 4. My school name is Uddhav Gurukulam School. My favorite color is red.
अब हाम्रो पब्लिक चोइस प्रोत्साहन परिवारको पनि यस्तै परिचय ल।
मेरो नाम प्रशान्त परियार हो। म कक्षा 2 मा पढ्छु। मेरो विद्यालयको नाम साई मोडल स्कुल हो। मेरो मनपर्ने रङ रातो हो।
ल धन्यवाद है त। ल अब हाम्रो फर्स्ट रनर अप छेसाङ लामाले यो तपाईँ फर्स्ट रनर अप हुनुभएको छ होइन सिङ्गिङमा, तपाईँलाई के भने तपाईँको ड्याडी मम्मी सर तपाईँलाई अस्ति नै ट्रेनिङ दिने सर म्यामले के भने तपाईँ फर्स्ट रनर अप भएपछि तपाईँलाई पहिला के भने ल भन्नुहोस्।
हजुर। राम्रै गरेको छौ भन्नुभयो अनि अझै राम्ररी प्रगति गर्दै जानु।
हो। अनि तिम्रो क्लासका साथीहरूले अनि ड्याडी मम्मी अब तिम्रो ट्रेनिङको सर म्यामलाई पार्टी दियो कि दिएन? चक्लेट सक्लेट के दियो?
आज चाहिँ हो।
कति बजे हो?
आज त्यही बेलुका 6-7 तिर होला।
के छ पार्टी छ? अनि कतिजना छ तिम्रो गेस्ट चाहिँ पार्टीमा आउने?
त्यो त आफ्नै आफन्तहरू भयो, अनि फुपू मामाहरू।
अनि सर म्याम
सर म्याम त
अनि साथीहरूलाई नि?
साथीहरू त कता कता छ अनि हामी त उता बौद्धमा जाने नि त।
जस्तै तिम्रो साथीहरूलाई चक्लेट भयो नि गिफ्ट गर्नु पऱ्यो नि, अब पार्टी नै दिने भन्ने त कुरा भएन।
अहिले स्कुल खोलेको छैन, स्कुल खोलेपछि
पार्टी दिन्छु स्योर
पार्टी त होइन, चक्लेट।
चक्लेट। ल हाम्रो विनर दीक्षिता साईलाई यो विनर भएपछि तपाईँको ड्याडी मम्मी सर म्याम तपाईँको साथीहरूले के भने?
कङ्ग्रेचुलेसन, अझै राम्रो गर्दै गर्नु भन्नुभएको थियो।
हो। अनि तिमीले पार्टी दियो कि दिएन? पार्टी अनि कहाँ पाउँछ त त्यसरी यत्रो विनर हुने अनि पार्टी चाहिँ नदिनु पाइन्छ?
दिएन। बेलुका दिन्छु।
आज हो। अनि साथीहरूलाई के छ स्पेसल गिफ्ट?
चक्लेट।
चक्लेट कहिले दिन्छ?
स्कुल खोलेपछि।
स्कुल खोलेपछि हो? स्योर हो नि होइन?
स्योर।
तिम्रो क्लासमा कतिजना मिल्ने साथी छ तिमीसँग? त्यो छजना?
6जना।
छजनालाई मात्रै दिन्छ कि चक्लेट गिफ्ट अरू कसलाई पनि?
सबैलाई।
सर म्यामलाई त भेटेको छैन
छैन।
तिमी विनर भएपछि? भेटेको छैन? स्कुलमा थाहै छैन तिमी विनर भएको?
छ, हामीले फोटो पठाएको छ।
ए ल हाम्रो सेकेन्ड रनर अप श्रीयुक्त साई, जुन यो तपाईँ सेकेन्ड रनर अप हुँदा कस्तो महसुस भयो? तपाईँका साथी होइन, तपाईँका ड्याडी मम्मी, तपाईँका अब आफन्त सर म्यामले के भनिरहेछन् तपाईँलाई?
कङ्ग्रेचुलेसन्स, राम्रो गरेछौ।
हो, सबैले कङ्ग्रेचुलेसन भनेका छन्। अनि पार्टी गिफ्ट के भयो तिम्रो स्पेसल?
केही नै।
अनि त्यसरी पाइन्छ त? अनिखेरि यत्रो अब तिमी चाहिँ नि रनर अप भइरहेछौ होइन, अनि तिमी
साथीहरूलाई चक्लेट दिएँ।
दिइसक्यो कि अब दिन बाँकी स्कुल खोलेपछि?
दिएँ।
ड्याडी मम्मीलाई त एउटा सानो सानो पार्टी राख्नुपर्छ भन्नु पऱ्यो नि त, भन्ने हो। अनि हाम्रो पब्लिक चोइसबाट फर्स्ट भएको होइन प्रोत्साहन परियार, अनि तिमी चाहिँ नि के भनिरहेछन् तिमीलाई यो पब्लिक चोइस हुँदा तिमीलाई के भनिरहेछन्?
अब मलाई पनि कङ्ग्रेचुलेसन, अब बिस्तारै अगाडि बढ्दै गर्नु भन्नुभएको छ।
पक्का हो? तिमीले त केही पनि गिफ्ट कसलाई पनि दिएन अरे
अब बेलुका मम्मूले केक काट्ने भन्नुभएको छ।
आज? अनि साथी कतिजना छन् तिम्रो मिल्ने? साथीहरूको नामसहित भन,
मेरो साथी पनि
कतिजना साथी छ तिम्रो क्लासमा मिल्ने? ओ प्रोत्साहन भन्ने
32 जना।
32 त तिम्रो उसमा भयो, क्लासमा भयो, त्यसमध्ये तिम्रो एकदम नजिकको साथी कतिजना छ?
मेरो त एउटा मात्र हो, प्रजन गिरी।
एउटा मात्र। के हो नाम? अनि त्यो अब प्रोजनलाई के चक्लेट दिन्छ कि आज के गर्छ स्कुल खोलेपछि हो कि?
प्रजन अब प्रजनलाई त अब स्कुल खुलेपछि दिन्छु,
दिनुपर्छ, खुवाउनु पर्छ नि होइन?
सबैलाई दिन्छु, प्रजनलाई मात्र होइन।
हो, गुड। अब हाम्रो फर्स्ट रनर अप सेसाङ लामालाई तिमीले अस्ति फाइनलमा कुन गीत गायो तिमीलाई सम्झिया छ? अथवा होइन तिमीलाई गीत गाउन आउँछ?
आउँछ।
आउँछ? लाज नमानिकन एउटा तिमीलाई मनपर्ने गीत अलिकति भन त।
गाजल त तिम्रो मेटाइदेऊ न, तिम्रो आँखाको रङ हेर्न मन छ, बाँधेको केश फुकाइदेऊ न, हावाले उडाएको मन पर्छ, नढाक न मुहार सिँगारले, नढाक न मुहार सिँगारले, चन्द्रमामा पनि दाग हुन्छ, चन्द्रमामा पनि दाग हुन्छ।
ल तालीले स्वागत ऊ एकदम हो। अब हाम्रो त्यस्तै विनर दीक्षिता साई पनि गीत गाउन सक्छ?
सक्छ।
तिमीलाई एकदम मनपर्ने गीत कुन हो? ठुलो स्वरमा एकदम नलजाइकन भनिदेऊ त नानु।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार, छल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार।
ल बधाई छ, ल भन है। सेकेन्ड रनर अप श्रीयुक्त साई,
मलाई एक गीत मात्रै आउँछ त्यो सिङ गरेको प्रोग्राममा।
जुन आउँछ त्यही भनिदेऊ, नलजाइकन धक्कसँग भनिदेऊ ल।
हुन्छ। Your morning eyes, I could stare like watching stars. I could walk you by and I'll tell without the thought you'll be mine. Would you mind if I took your hand tonight? No, you're all that I want this life. I'll imagine we fell in love. I lap under moonlight skies with you. I think I'll picture us you with the wave, the ocean's colors on your face. I'll in my heart with your air, so let me fly with you. Will you be forever with me? Thank you.
ल धन्यवाद। अब हाम्रो पब्लिक चोइस प्रोत्साहन परिवार,
सरी हिन्दी।
तिमीले जुन मनपर्छ Hindi, English, Japanese, Chinese, Korean होइन, तिमीलाई जुन मनपर्छ ल प्लिज।
पल पल पल।
लखु समझाऊं माता दिल समझने पाता मांगे तेरी खैरिया, सोना था तेरा झूठा रंग दो दिनों में झूठा, कैसे बुलाऊं बेरिया, जा राजड़ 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 तू भी क्या याद रखेगा, जा मैं तेनू छोड़ दिया। जा राजड़ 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 तू भी क्या याद रखेगा, जाहिर मैं तेनू छोड़ दिया। ऐसे ना जाओ पिया, ऐसे ना जाओ पिया, ये जोड़ी राही सारी तुझसे मिली। ऐसे ना जाओ पिया, ऐसे ना जाओ पिया, ये जोड़ी राही सारी तुझसे मिली। Thank you.
ल बधाई छ, धन्यवाद छ है। ल हाम्रो फर्स्ट रनर अप छेसाङ लामाको मैले भन्नुपर्दा तिम्रो ड्याडी मम्मीको टिकटक फेसबुक छ कि छैन?
छ।
छ। अनि तिमी यो फर्स्ट रनर अप भएपछि तिम्रो त्यो ड्रेस, तिम्रो फर्स्ट रनर अप भएको सबै भिडियो पोस्ट भयो कि भएन?
भयो।
हो। अनि कतिको लाइक कमेन्ट आएको छ?
हजुर। त्यो त हेरेन।
हेरेको छैन?
अह।
हेर्नु पऱ्यो नि त,
हेर्नै छ।
आज गएर हेर्ने। अनि तिमीले त्यो उसमा स्टेजमा छ नि, स्टेजमा तिमी गीत गाउँदा त्यो प्रोग्राममा तिमी अलिक नर्भस जस्तो केही अप्ठ्यारो जस्तो भयो कि भएन?
हजुर।
त्यो जजहरूको अगाडि के भयो ठ्याक्कै भनिदेऊ ल।
भयो। त्यो गाउँदाखेरि चाहिँ त्यो स्पिकरबाट चाहिँ अलिक कस्तो अर्कै आवाज आउन थाल्यो क्या, अनि बिचमा अड्केँ। अनि न हजुर।
अनि अट भयो, अप्ठ्यारो भयो हो।
हजुर।
अनि अब म फर्स्ट रनर अप हुन्छु कि हुन्न भन्ने तिमीलाई स्योर थियो कि थिएन? प्रोग्राम अलिक बिग्रेपछि हुन्छु जस्तो लागेको थिएन? ल त्यस्तै हाम्रो विनर दीक्षिता शाहीलाई स्टेजमा अप्ठ्यारो भयो कि भएन, लाज लाग्यो कि लागेन तिम्रो कपडाले तिमीलाई गीत गाउँदा अथवा प्रोग्राम सोमा त्यो जजहरूको अगाडि कस्तो भयो तिमीलाई?
राम्रै।
लाज लाग्यो होला?
थिएन, थिएन,
विनर हुन्छु भन्ने लागेको थियो त दीक्षितालाई?
थिएन। म पछि रुन रुन लाग्थेँ, अनि फेरि पछि मेरो नाम आयो।
अँ, अनि किन रुन रुन लाग्यो नि?
मेरो नामै आएको थिएन।
ए तिमी विनर नभएको भएर रुन खोजे होला हो? हो। अनि साथीहरू कतिजना विनर भएन होला, उनीहरू रोयो कि के अरू?
थिएन, थिएन, र थिएन, र थिएन।
कोही पनि रोएको थिएन? अनि तिम्रो ड्याडी मम्मीको टिकटक फेसबुक छ कि छैन?
बाबाको छ, अनि मामुको चाहिँ टिकटक छैन, फेसबुक छ।
अनि बाबाको टिकटकबाट तिम्रो भिडियोहरू पोस्ट भयो?
अँ
भयो? लाइक कमेन्ट आएको होला हो?
अँ अँ, राम्रो छ।
राम्रो छ। ल हाम्रो सेकेन्ड रनर अप श्रीयुक्त शाहीलाई स्टेज प्रोग्राममा कस्तो महसुस भयो? जस्तै जजहरूको अगाडि त्यहाँ हेर्ने कति दर्शक हुन्छ होइन, डर लाग्यो?
डर लाग्यो
कस्तो खालको अप्ठ्यारो भयो? अब जस्तै लाज लाग्यो हो कि होइन, मलाई ड्रेस मिलाएको छैन जस्तो भयो कि म अब खै सेकेन्ड हार्छु भनेर रुन त तिमी रोएन ऊ
हार्छु भनेर। प्यान्टलाई यसरी समातिरहेको थिएँ जोरले।
ए किन नि म हार्छु भनेर तिमी नर्भस भयो?
त्यो कहिलेकाहीँ हार्दाखेरि म नि गेम हार्दाखेरि यस्तै गर्छु अनि म रिलिफ हुन्छु।
अँ हो।
प्यान्टमा जोरले समातेर।
तिमी सेकेन्ड रनर अप हुन्छु जस्तो लागेको थिएन, डर लागिरहेको थियो।
अङ्कल भनेको थियो नि त थर्ड हुन्छस् कि सेकेन्ड।
अँ
म सोचिरहेको थिएँ म फोर्थ, म हार्छु होला, थर्ड भएँ।
थर्ड भयो। जस खुसी छ तिमी?
सेकेन्ड भयो, सेकेन्ड।
अँ, second runner.
Second runner up भयो श्रीयुक्त। म सेकेन्ड रनर अप हुन्छु जस्तो लागेको थिएन, डर लागिरहेको थियो। अनि मम्मीको अथवा ड्याडीको टिकटक फेसबुक छ कि छैन?
छ।
अनि तिम्रो भिडियोहरू पोस्ट भयो?
छैन अहिले।
किन पोस्ट गर्नु परेन त? मान्छे यत्रो सेकेन्ड रनर अप भएको छ, हिरो छ मान्छे।
अब पोस्ट गर्ने हो, पोस्ट गर्ने हो
कहिले हो?
आज साँझ।
आज हो। अनि हाम्रो पब्लिक चोइसको जुन प्रोत्साहनको परिवारलाई चाहिँ नि स्टेजमा केही समस्या प्रब्लम भयो कि भएन?
मलाई भएको थियो अलिकति इमोसनल भइरहेको थिएँ म।
मम्मी मम्मी
अनि त्यसपछि त्यहाँ माथि स्टेज, त्यहाँ माथि मम्मीहरू बसिरहनु भएको थियो नि त, त्यता गएर चाहिँ म रुन थालेको।
मम्मी।
किन नाम आएन भनेर?
होइन, मेरो अलिकति गीत बिग्रिएको थियो कि, त्यही भएर रुन थालेको। अनि त्यसपछि अहिले पछि चाहिँ मेरो नामै आएन, त्यही भएर फेरि फेरि रुन थालेको थिएँ। अनि त्यसपछि त्यो फेरि पनि नाम आउँदैन भनेको त पब्लिक चोइसमा मेरो नाम आएको थियो। अनि भागेर कुदेर अनि तल चाहिँ रुँदै गएको भयो।
ए, पछि ह्याप्पी भयो होला।
पछि चाहिँ ह्याप्पी भयो।
अनि ड्याडी मम्मीको टिकटक फेसबुक छ कि छैन?
ड्याडी मम्मीको टिकटक फेसबुक छ।
छ। तिम्रो भिडियोहरू पोस्ट भयो?
भयो।
पोस्ट भयो? ल, लाइक कमेन्ट के छ हेर्नु है।
ओके, त्यो 30-40 के पुग्यो होला।
आहा, ल बधाई छ। हाम्रो फर्स्ट रनर अप सेसाङ लामा, तिम्रो भविष्यमा के बन्ने इन्ट्रेस्ट छ? अब जस्तै डान्सर होइन, चलचित्रको नायिका होइन, डक्टर, इन्जिनियर अथवा गायिका, के बन्ने इन्ट्रेस्ट छ तिम्रो भविष्यमा?
मेरो गायिका।
गायिका हो? किन तिमीलाई गायिकै बन्न मन लाग्ने? किन डक्टर इन्जिनियर नबन्ने? गायिका बन्न त्यस्तो रहर लाग्छ? स्कुलहरूमा प्रोग्राममा भाग लिन्छ कि लिँदैन?
लिन्छु, तर सिङ्गिङमा नै।
केमा लिन्छ?
डान्सिङ त्यस्तै हो, डान्सिङ।
डान्स र सिङ्गिङमा हो। अनि विनर दीक्षित साई के अब भविष्यमा के बन्ने अब?
मेरो एम चाहिँ सिङ्गिङ हो, सरी, एम चाहिँ डक्टर हो, हबी चाहिँ सिङ्गिङ हो।
ए, अनि हबी चाहिँ नि?
हबी चाहिँ सिङ्गिङ, एम चाहिँ डक्टर।
डाक्टर बन्न त धेरै पढ्नुपर्छ नि, थाहा छ?
थाहा छ। मेरो जहिले पनि A+ र 4 GPA नै आउँछ।
ल बधाई छ ल। अनि के उसो अब सिङ्गिङ पनि डक्टर पनि बन्ने, दुइटै दुइटैतिर सक्छ?
सक्छ।
स्कुलहरूमा
फर्स्टमा सिङ्गिङ हो अनि डक्टर हो।
ए, अनि प्रोग्रामहरूमा भाग लिन्छ कि लिँदैन तिमी स्कुलहरूमा?
लिन्छ।
हो। ल, सेकेन्ड रनर अप श्रीयुक्त साई नचलिकन बस्नु पऱ्यो, भला आदमी भएर। अब के छ तिम्रो चाहिँ नि अब एम अथवा भविष्यमा के छ योजना?
Football player
Football player? ओहो, के मतलब अब नेपालकै नेसनल प्लेयर हुने कि स्कुलतिर यता अलिअलि गेम मात्रै खेल्ने? नेसनल प्लेयर हुने कि नहुने?
हुने।
नेपालबाट गेम लड्नु पऱ्यो कि अरू राष्ट्रसँग, होइन? राष्ट्रको टिममा, राष्ट्रिय टिममा तिमी भाग लिने गरी गेम खेल्छ कि यसो रमाइलो मात्रै हो?
खेल्छु, भाग लिने।
खेल्छौ?
ग्रेड 7सित खेलेछु।
हो। स्कुलमा तिमी गेममा कतिको इन्ट्रेस्ट राख्छ?
धेरै।
धेरै राख्छ? फुटबल एकदम मनपर्छ? फुटबल बाहेक अरू दोस्रो विकल्प?
क्रिकेट।
क्रिकेट। ए, तिमीलाई गेम मनपर्ने होइन? अनि हाम्रो पब्लिक चोइस प्रोत्साहन परिवारलाई के छ विचार, के मनपर्छ प्रायः जस्तो?
मलाई सिङ्गर बन्ने,
सिङ्गर। अनि डक्टर इन्जिनियर नबन्ने?
डक्टर इन्जिनियर नबन्ने।
पढ्नलाई अल्छी लाग्छ होला, अनि मेहनत गर्नुपर्छ नि धेरै।
लाग्दैन पढ्न, तर मलाई त्यो सिङ्गिङ मनपर्छ।
हो। ल, फर्स्ट रनर अप सेसाङ लामा। सेसाङ लामालाई स्कुलमा सबभन्दा मनपर्ने विषय कुन हो?
मनपर्ने विषय
सब्जेक्ट म्याथ, इङ्ग्लिस, साइन्स होइन, के मनपर्छ?
Computer health.
Computer health. तिम्रो क्लासमा कम्प्युटर हेल्थ राखेको छ? मनपर्छ तिमीलाई? कतिको सजिलो छ विषय, गाह्रो छ, के छ?
सजिलो त सजिलै छ, तर कुनै कुनै बेला चाहिँ कन्फ्युज हुन्छ।
हो। अनि हाम्रो दीक्षित साईलाई सबभन्दा मनपर्ने सब्जेक्ट के हो तिम्रो क्लासमा?
म्याथ्स। म्याथ्स।
म्याथ हो? त्यस्तो सजिलो लाग्छ तिमीलाई? कति नम्बर बढी बढी धेरै धेरै आउँछ अरू अरू विषयमा भन्दा? हो। अनि हाम्रो श्रीयुक्त साई सेकेन्ड रनर अप, श्रीयुक्तलाई मनपर्ने सब्जेक्ट के हो?
इङ्ग्लिस र हेल्थ। इङ्ग्लिस र हेल्थ।
कति नम्बर आउँछ त्यसमा तिम्रो?
A+।
ए प्लसै आउँछ? हो, गाह्रो छैन त्यो विषय?
छैन।
हो। अनि प्रोत्साहन परिवारलाई के मनपर्छ?
मलाई त सबै सब्जेक्ट मनपर्छ।
नम्बर सबैमा आउँछ कि के छ? एउटा धेरै मनपर्ने एउटा होला।
अब नेपाली अनि मलाई सेरोफेरो मनपर्छ।
हो, नेपाली विषय गाह्रो छ बरु इङ्ग्लिस सजिलो छ भन्छ नि त अरू। नेपाली सब्जेक्ट झन् गाह्रो छ भन्छ नि।
इङ्ग्लिस।
पनि सजिलो छ, नेपाली पनि सजिलो छ।
नेपाली पनि सजिलो छ। नम्बर कति आउँछ?
मेरो त प्राय जस्तो ए प्लसहरू आउँछ होला।
हो। ल अब हाम्रो फर्स्ट रनर अप छेसाङ लामा है, हामीलाई टेलिभिजनमा प्रोग्राम हेरिरहेछन्, नचलिकन बस्नुपर्छ, त्यसरी घुमिरहनु हुँदैन होइन। क्यामेराले तिमीलाई छोड्छ, त्यस कारणले तिमी स्ट्रेट बस्ने, क्यामेराको सिधा बस्ने। अब छेसाङ लामा विनर होइन, first runner up Chhesang Lama.
First
अब छेसाङ लामाले हाम्रो टेलिभिजन हेरेर बस्नुभएको साथीहरूलाई के भन्नुहुन्छ लास्टमा? म जस्तै फर्स्ट रनर अप हुनु, भाग लिनु भन्नुहुन्छ कि के भन्नुहुन्छ? तपाईँलाई हेरेर बसिरहेछन्, ल तपाईँ उनीहरू हेर्ने तपाईँको साथीभाइलाई के भन्नुहुन्छ?
आफ्नो इच्छा छ भने कहिले पनि पछाडि नहट्नु, अनि जे इच्छा छ त्यो चाहिँ पुरा गरेरै छोड्नु।
हो, इच्छा पुरा गरेर छोड्नु होइन। त्यस्तै अब विनर हाम्रो दीक्षिता शाही, तपाईँलाई पनि टेलिभिजनमा हेरेर बसिरहेछन् नि, तपाईँ चल्या नि हेरेका छन्, तपाईँले बोले नि हेरेका छन्, तपाईँलाई टेलिभिजनमा हेरेर बस्ने तपाईँको साथीहरूलाई के भन्नुहुन्छ? म जस्तै हुनुहोस् भन्नुहुन्छ कि होइन? अब अहिले उसले के भन्यो हाम्रो फर्स्ट रनर अप छेसाङ लामाले के भन्छ तिमी?
जहिले आफ्नो इच्छा पुरा गर्नुहोस् अनि पछाडि कहिले नहट्नुहोस्।
ल हाम्रो सेकेन्ड रनर अप श्रीयुक्त शाही तपाईँलाई हेरिरहेछन् क्या, तपाईँ चल्या नि हेरेका छन्, तपाईँले बोले नि हेरेका छन् होइन? तपाईँलाई हेर्ने दर्शकलाई तपाईँ के भन्नुहुन्छ? तपाईँको साथी भाइ दर्शक होइन, सर म्याम धेरैले हेरिरहेको हुन्छ क्या टेलिभिजन, तपाईँ के भन्नुहुन्छ?
हजुरहरूको मन छ भने पार्टिसिपेट गर्नुहोस्।
ल हाम्रो पब्लिक चोइसको फर्स्ट प्रोत्साहन परिवार, तपाईँलाई टेलिभिजन हेरेर बस्ने तपाईँका साथी दर्शकलाई के भन्नुहुन्छ?
अब मेरो साथीहरू पनि म जस्तै बन्नु नि,
हो हो, टेलिभिजन हो।
फर्स्ट नभए पनि सेकेन्ड थर्ड हुनु।
ल कार्यक्रम, हाम्रो कार्यक्रममा आइदिनु भयो चारैजनालाई एकदम नयाँ वर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामना। तपाईँहरू भविष्यमा के के बन्छु भनेर ऐन भन्नुभएको छ, त्यो बन्न एकदम शुभकामना सहित बधाई। कार्यक्रममा आइदिनु भयो चारैजनालाई धन्यवाद है त। आदरणीय दर्शकवृन्द, आज हाम्रो कार्यक्रमको जो निर्धारित समय सकिएको छ, प्रोग्राम अर्थात् कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता मनोहर थापा, हाम्रो प्राविधिक टिम र हाम्रो बाल कलाकार अथवा अतिथि अथवा गायक गायिकाहरू चारैजना कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार, धन्यवाद।